नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। इमर्जेन्सीमा भएको बेलामा मैले धेरै देखेको कुरा, हाम्रो नानीहरूलाई धेरैजसो चाहिँ नानीहरूलाई एक्कासी सास फेर्न गाह्रो भएर छाती दुख्यो भनेर अथवा हात गोडाहरू यस्तै कामिराखेको अवस्थामा लिएर आउने गर्नुहुन्छ र जाँच गर्दाखेरि केही पनि देखिँदैन। यसलाई हामीले चाहिँ डिसोसिएटिभ अथवा कन्भर्जन डिसअर्डर भनेर भन्ने गरेका छौँ। र पब्लिकमा अरू अरू ठाउँमा पनि देखिराखेको कुरा चाहिँ देउता लागेको भनेर पनि भनिराखेका हुन्छौँ, अथवा कतिले चाहिँ मिर्गी भयो कि मेरो बच्चालाई भनेर पनि भनिराख्नुहुन्छ। र पश्चिममा अलि अगाडि पश्चिम नेपालमा पनि देखेको थियो कि हाम्रो पढ्न गएको विद्यार्थीहरू 5 क्लासको 6 क्लासको यस्तो विद्यार्थीहरू चाहिँ एकाएक ढल्ने अथवा सुरुमा चाहिँ एक दुईजना बच्चाहरू ढल्ने, पछाडि चाहिँ अरू बच्चाहरू ढल्ने भनेर धेरै नै न्युजमा आइराखेको कुरा थियो। यसमा चाहिँ म तपाईँहरूलाई भन्छु, यो चाहिँ टिपिकल देउता चढेको, देउता लागेको अथवा अन्य कुराहरू केही पनि होइन। त्यो एक ठाउँमा चाहिँ पानी आयो रुखबाट भनेर पनि त्यसरी देउता लागेको भनेर काम्ने गरेको देखिन्छ। अन्य ठाउँहरूमा पनि देउता चढेको भनेर त्यसरी काम्ने गरेको देखिन्छ। यो चाहिँ टिपिकल डिसोसिएटिभ डिसअर्डर हो। धेरैजसो 10 देखि 19 वर्षको छोरी मान्छेलाई बढी भएको, छोरा मान्छेलाई पनि हुन्छ तर छोरी मान्छेलाई चाहिँ बढी भएको 78.7% जस्तो चाहिँ छोरी मान्छेलाई भएको देखिन्छ भनेर हाम्रै चितवनको अथवा चितवनको अध्ययनले पनि देखाएको छ। र पहिला हाम्रो पश्चिम नेपालमा हुँदाखेरि पनि 76% चाहिँ छोरी मान्छेहरूलाई बढी भएको भनेर देखाएको थियो। यसमा छोरीलाई नै किन हुन्छ भनेर टिपिकल त्यसको रिजन चाहिँ छैन, तर धेरैजसो चाहिँ छोरीलाई भएको देखिएको छ र 10 देखि 19 वर्षकोलाई बढी देखिएको थियो त्यो बेलामा। र पश्चिम चाइनामा गरेको अध्ययनमा पनि त्यो कुरा देखिएको थियो। र यो के कारणले गर्दाखेरि हुन्छ भने गरेको अध्ययनहरूले भनेको कुरामा चाहिँ यदि बच्चालाई धेरै नै स्ट्रेस परिराखेको छ, उसको पढाइमा डिफिकल्टिजहरू छ अथवा परिवारमा कन्फ्लिक्टहरू भइराखेको छ, झगडाहरू एकदमै बढी भइराखेको छ, बच्चालाई धेरै नै हामीले गाली गर्छौँ अनि उसको स्कुलको इन्भाइरोमेन्टमा अरू साथीहरूले राम्रोसँग मन पारेको छैन उसलाई, अथवा बोल्दैन कोही साथीहरू भनेदेखि यस्तो स्ट्रेसहरूले गर्दाखेरि बढी हुन्छ। त्यही भएर हामीले चाहिँ देउता लागेको हो भनेर धेरै फुक्ने धामी झाँक्रीकोमा जानुभन्दा पनि डक्टरकोमा चेक गर्न जानुभयो धेरै बेटर हुन्छ। र यदि हामीले समयमा नै यस्तो बिमार पहिचान गरेर उपचार गर्न सकेनौँ भने के समस्या हुन्छ भन्दाखेरि यो लक्षणहरू पछिसम्म रहिराख्न सक्छ, जसले गर्दाखेरि तपाईँहरूको क्वालिटी अफ लाइफमा नै असर गर्न सक्छ, परिवारमा तनावपूर्ण वातावरण सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि त्यो बच्चा पछाडि गएर डिप्रेसन साथसाथै एन्जाइटीको शिकार हुन सक्छ। अनि त्यसपछि तपाईँहरूले पटक पटक लगेर उसको जाँच गर्दा, चेक गर्दाखेरि तपाईँको इकोनोमिकल्ली पनि तपाईँहरूलाई चाहिँ बोझ पर्न सक्छ होइन। त्यही भएर समयमा नै यस्तो समस्या तपाईँहरूको घर वरिपरि अन्य बच्चाहरूमा छ भने साइकियाट्रिक मनोरोग विशेषज्ञकोमा अथवा बालरोग विशेषज्ञकोमा गएर एकचोटि चेक जाँच गर्नुहोला है त।